साथीहरू, EDB 2026 को रिजल्ट पनि हिजो राति आएको छ, तर कतिपय साथीहरूले आफ्नो कन्फर्मेसन नम्बर जुन डिबी भर्दाखेरि तपाईँले राख्नुपर्ने थियो त्यो कन्फर्मेसन नम्बर राख्नुभएको छैन र त्यो कन्फर्मेसन नम्बर नभएको कारणले गर्दाखेरि आफ्नो डिबीको रिजल्टलाई चेकआउट गर्न पाउनुभएको छैन, हेर्न पाउनुभएको छैन भने अब नभएको अवस्थामा, कन्फर्मेसन नम्बर नभएको अवस्थामा कसरी हेर्न सकिन्छ त भनेर मैले तपाईँलाई सानो भिडियो यहाँनिर लिएर आएको छु। यो भिडियो अन्तर्गत रहेर तपाईँले सहिलेसँग आफ्नो EDB 2026 को कन्फर्मेसन नम्बर नभए तापनि चेकआउट गर्न सक्नुहुन्छ आफ्नो रिजल्टलाई र आफ्नो कन्फर्मेसन नम्बर पनि थाहा पाउन सक्नुहुन्छ। जसका लागि तपाईँले एउटा ब्राउजरलाई खोल्नुपर्ने हुन्छ। ब्राउजरलाई खोलिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ब्राउजरमा यो खालको इन्टरफेस आउनेछ।
सबैभन्दा पहिले तपाईँहरूले आफ्नो कुनै पनि एउटा ब्राउजरलाई, मैले यहाँनिर गुगल क्रोम ब्राउजरलाई खोलेँ। खोलिसकेपछि यहाँनिर जानुहोस् सर्चमा र यहाँनिर EDB result 2026 गर्नुहोला। यो गर्दा बित्तिकै तपाईँको अगाडि यो खालको इन्टरफेस देखिन्छ। यहाँनिर पहिलो वेबसाइटमा क्लिक गर्नुहोस्, इलेक्ट्रोनिक डाइभर्सिटी भिजामा। यसमा क्लिक गर्दा बित्तिकै पुनः तपाईँ हामी यस्तो खालको इन्टरफेसमा आइपुग्छौँ। यहाँनिर यहाँ देखिएको छ यो तरिकाले हेर्नुहोला, डिबी इन्टेन्ट स्ट्याटस चेक भनेको छ, तल चेक स्ट्याटसमा क्लिक गर्नुहोस्। यो हामीले 23मा भरेको डिबी थियो, अहिले यहाँनिर अहिले खुलिरहेको छ। अब यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्दा बित्तिकै यो खालको इन्टरफेस यहाँनिर देखिने गर्छ। यहाँनिर हामीसँग छैन, कुनै पनि डेटा छैन, कन्फर्मेसन नम्बर छैन। अब हामीले के गर्नु त भन्दा यहाँनिर तल फरगट कन्फर्मेसन नम्बर यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यो खालको इन्टरफेस आउनेछ फरगटमा क्लिक गर्दा बित्तिकै। अब यहाँ 2026 भनेको छ, अहिलेको नयाँ प्रोग्राम यही नै हो। यहाँनिर लास्ट फ्यामिली नेम, तपाईँले आफ्नो थर राख्नुपर्ने हुन्छ। यहाँनिर लास्ट फ्यामिली नेम भनेको थर कास्ट राख्नुपर्ने हुन्छ। अनि फर्स्ट नेम तपाईँले यहाँनिर राखिदिनु होला, आफ्नो नाम राख्नु होला र मिडिल नेम छ भने राखिदिनु, छैन भने नो मिडिल नेम गर्नुहोला है। यति गरिसकेपछि अलिकति तल जानुहोस् र यहाँनिर तपाईँले आफ्नो बर्थडे अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ, इयर, डे र मन्थ। जस्तै यहाँनिर मन्थ राख्नु पऱ्यो भने तपाईँले 02 मन्थ 0 राख्नु होला अगाडि, जस्तै मेरो यहाँ 07, अब यहाँनिर 19, अब कति हो तपाईँको त्यो राख्नु होला। राखिसकेपछि तलतिर यहाँनिर गएर इमेल एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँले जति बेला तपाईँले डिबी फर्म भर्नुभएको थियो त्यति बेलाको इमेल एड्रेसलाई यहाँनिर राखिदिनु होला। अब यहाँ इमेल मैले राखिसकेँ। इमेल राखिसकेपछि तल यहाँनिर क्याप्चा राख्नुपर्ने हुन्छ, जुन देखाएको छ यो राखिदिनुहोस् यसरी। अब यहाँ जुन दिइरहेको छ त्यो तरिकाले राख्नुहोला। अब यसरी राखिसकेपछि तल यहाँनिर सबमिटमा क्लिक गर्नुहोस्। सबमिट गर्दा बित्तिकै हाम्रो यहाँनिर confirmation number automatic fill up भएर आएको छ, हेर्नुहोला। अटोमेटिक यहाँनिर फिल भइसक्यो, हामीलाई थाहा भयो कि अब कन्फर्मेसन नम्बर यहाँ दिएको छ, हेर्नुहोला मैले देखाइरहेको छु। अब अलिकति तल जानुहोस्, सबै कुरा यहाँनिर छँदैछ। फेरि पुनः यहाँनिर क्याप्चालाई राखिदिनुहोस् यसरी, यहाँनिर यसरी क्याप्चालाई राखिदिनु होला। यति राखेर यहाँनिर सबमिटमा क्लिक गरिदिनुहोस्। सबमिटमा क्लिक गर्दा बित्तिकै तपाईँले आफ्नो इडिबीको रिजल्ट हेर्न सक्नुहुन्छ। यहाँनिर मैले जुन भरेको थिएँ इडिबी, त्यहाँनिर भनेको छ कि the entry has not been selected, select भएन भनेको छ। यदि तपाईँको यहाँनिर पऱ्यो भने you have been selected भनेर त्यसरी देखाउने गर्छ।
साथीहरू, तपाईँहरूले पनि यसरी नै आफ्नो हराएको अथवा बिर्सिएको कन्फर्मेसन नम्बरलाई पत्ता लगाउन र इडिबीको रिजल्टलाई हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।